निर्वाचनमा पैसा बाँडिन्छ भनेर हामी त नेपाल त बदनामै छ। नेपालको सहरी क्षेत्रभन्दा लुकाउनु पर्ने कुरै छैन। नेपालको सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा चुनावमा अत्यधिक पैसा खर्च गर्नुपर्छ। रक्सी र मासुका कुरा त्यत्तिकै आएका होइनन्, मोटरसाइकलमा फ्युलका कुराहरू त्यत्तिकै आएनन्, लुगा फाटाका कुराहरू त्यत्तिकै आएका होइनन् र बोराका बोरा पैसा बाँडिएका कुरा त्यत्तिकै आएका होइनन्। चुनावमा उठ्नलाई टिकटको लागि पैसा खर्च गर्नु परेका कुराहरू त्यत्तिकै आएका होइनन् भनेपछि यतिखेर निर्वाचन आयोगलाई पनि र हामीलाई पनि अवसर छ कि यी सबै कुराहरूको अन्त्य गरेर राम्रो व्यक्ति पनि चुनावमा उठ्न सक्छ, पैसा ठुलो खर्च नगरी पनि चुनावमा जित्न सकिन्छ र चुनावमा यसरी भाग लिने हो र यसरी जितिने हो भन्ने कुराहरूको हामीले एउटा मानक यसपटक तयार गर्न सकिन्छ। त्यसको लागि निर्वाचन आयोग अगाडि बढोस्। सरकारको तर्फबाट हामी निर्वाचन आयोगलाई सहयोग गर्न तयार छौँ। त्यसैले यो निर्वाचन महँगो भएको कारणले यो देशमा भ्रष्टाचार बढ्यो। यो देशमा भ्रष्टाचार बढेको कारणले आज देशले जति प्रगति गर्न सक्नु पर्थ्यो सकेन भनेपछि निर्वाचन प्रणालीमाथि प्रश्न उठेको छ। त्यसैले एउटा सुरुवात, करेक्सनको सुरुवात गर्ने अपर्च्युनिटी हामीलाई आएको भएर म चाहिँ सम्बद्ध निर्वाचन आयोगलाई सरकारको तर्फबाट सहयोग गर्न हामी तयार छौँ।